दर्शकवृन्द, अविरल परेको वर्षाका कारणले गर्दा पोखरा 19 पुरनचौरमा एकै परिवारका 7 जनाको मृत्यु भयो। 5 जनालाई एउटै घाटमा यसरी अन्त्येष्टि गरिँदैछ। यो अवस्था हेर्दा पुरै गाउँ नै शोकमा डुबेको छ। भावुक बनाउने यो भिडियो साँच्चै नै मर्मस्पर्शी भावुक छ। 27 गते राति 10 बजेर 20 मिनटको समयमा पहिरो आई पुरिएको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय कास्कीको टोली, सशस्त्र प्रहरी र नेपाल आर्मीको टोली घटनास्थलमा खटिएको थियो। सोही घरका कुलबहादुर परियारको परिवार पहिरोमा पुरिएका थिए। मृत्यु हुनेमा पोखरा 19 तल्लो टारी बस्ने 46 वर्षका कुलबहादुर परियार, उनकी श्रीमती 43 वर्षीय मनकुमारी परियार, 85 वर्षीय आमा लक्ष्मा परियार, छोरी 19 वर्षकी प्रसन्न परियार, स्याङ्जा घर भई माइत आएकी विवाहित छोरी 20 वर्षकी प्रभा परियार र उनकै ज्वाइँ ससुराली आएका 25 वर्षका अमृत परियारको मृत्यु भएको छ। सोही क्रममा घटनास्थलमा उद्धार गर्ने क्रममा लडी मृत्यु भएका 56 वर्षकी राधिका परियार छन्। दर्शक महानुभावहरू, 5 जनाको शव एकै ठाउँमा यसरी जलाइरहँदा साँच्चीकै भावुक बनाउँछ यो दृश्यले।
घटना घट्यो भने त यस्तो बर्बाद भएन भनेर छोरी ज्वाइँले सहित बोलाएर लिएर आएर अन्त बाइक त्यहीँ छ, त्यो छोरी ज्वाइँ त्यस्तो अवस्था के गर्ने बिचरा।
बोलाएर त क्यार्ने बिचरा अब बोलाउन त
छोरी ज्वाइँलाई हजुर, छोरी ज्वाइँ।
होइन, बोलाउन त अब चारले आए।
हजुर, बाइकको त्यही छ, त्यहीँ त्यहीँ त्यही आँगनमा।
छोरी चाहिँ घर चाहिँ कहाँ रहेछ?
स्याङ्जा अरे, स्याङ्जा।
स्याङ्जाबाट।
स्याङ्जाबाट आएका हिजो।
छोरी माइली हो कि
माइली हो, जेठी त उहाँ जापान छ, तिनटी छोरी हुन्, ती जेठी जापान छ, यहाँ भएको दुईवटा त्यही माइली र कान्छी अनि छोरो हुन्।
तिनटी हुन् है छोरी। माइली।
तिर नजाऊ है सरिता, विद्या हो र विद्या त हिजो मेरो पछि आइपुग्यो नि। बिना नजाऊ विद्या।
बेलुका 10 बजेर 12 मिनट जाँदाखेरि उहाँहरू सुतिरहेको घर पछाडि पहिरो आएर 7 जनाको घटनास्थलमा मृत्यु भएको गाउँले छरछिमेकी हामी सबैले उद्धारको कार्यक्रममा संलग्न गर्दा गर्दै उहाँहरूलाई हामीले सास हुँदै भेट्न कसैलाई पनि सकेनौँ। हामी माझ 89 वर्षीय हामी सबैको अभिभावक वयोवृद्ध आमा लक्ष्मीमा परिवारको देवासान हुन पुगेको छ। त्यस्तै गरी 53 वर्षीय हाम्रो राधिका परिवारको देहावसान हुन पुगेको छ। 46 वर्षीय कुलबहादुर परियार, जुन हामीले टल्के दाई भनेर पनि चिन्दछौँ, उहाँको पनि मृत्यु भएको छ। त्यस्तै गरी 40 वर्षीय उहाँको श्रीमती मनकुमारी परियारको मृत्यु भएको छ। त्यस्तै गरी उहाँको छोरी ज्वाइँ हिजो संजोगवश अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 1 सिमलचौर निवासी हाम्रो ज्वाइँ छोरी, उहाँको पनि एउटै घरमा पहिरोले पुरेर मृत्यु हुन पुगेको छ। त्यस्तै गरी 15 वर्षीय प्रसन्ना परिवार, उहाँहरू सातैजनालाई अहिले हामी माझ यहाँ 5जना मृतक परिवार, मृतक शरीर यहाँ उपस्थित छ। दुईजनाको हामीले उहाँहरूको घरमा पुर्याइसकेका छौँ भने अहिले हामी अन्तिम संस्कारको रूपमा हामी यहाँ सबै जम्मा भइरहेका छौँ। यो श्रद्धाञ्जली सभामा उपस्थित हुनका निम्ति यहाँ मैले देखिरहेको छु हाम्रो पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्य यहाँ उपस्थित हुनुहुन्छ। लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध छर छिमेकी इष्टमित्र दाजुभाइ कुलकुटुम्ब यहाँ उपस्थित हुनुहुन्छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई सातैजनाको मृत आत्माको चिर शान्तिको कामना गर्नका निम्ति एक मिनट सबैजनाले शिरको टोपी खोलेर यो श्रद्धाञ्जली सभामा भइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। हस्, धन्यवाद।
है।
स्याङ्जै लाने भयो।
लैसक्यो होला नि।
लग्यो हेर्नु, त्यो ज्वाइँको बा विदेश, ज्वाइँको बा विदेशमा हुनुहुन्छ अरे।
ए स्याङ्जै लान्छ। अँ।
अब म नआइन्जेल छोरालाई त्यहीँ राख भनेर लाएर मणिपालमा ल्याएर
दुइटैलाई
छोरी बुहारी के अरे दुईवटा
ए आमा,
चिता तिनवटामै उता रोप्न आँटेको यिनीहरू।
हजुर।
तिनवटा अनि तिनवटा यहाँ ए हो, एउटै चितामा त
दुइटा बुढाबुढीलाई एक ठाउँमा लानु भयो।
के भयो, एकै ठाउँमा राख्ने छन् के हो?
बुढाबुढीलाई त एक ठाउँ राख्ने भयो नि।
ए आमा, पाँच त्यो छुट्टालाई कुन हो त नि बाबु?
यो छोरीलाई, त्यो आमालाई, उसको
यो आमा छोरी हो?
बुढाबुढी ती, आमा ती, छोरी ती,
त्यो दुइटा लास्ट आमा छोरीको।
होइन।
बुढाबुढीको।
ए बुढाबुढीको त्यो हो। ए आमा, अब त्यो लानु, अब
त्यो आमाको हो, उसैको आमाको।
आमाको अब त्यो नि
कान्छी छोरी
बिहा गरेको होइन।
15 वर्ष के बिहा गर्ने,
ए आमा,
15 वर्ष उनीहरूको
उसलाई छुट्टै राखिदियो है।
15 वर्ष। छुट्टै।
मेरो साथी टिभी, हरपलको सहयात्री।